यो बाटो उकालो चढ्दाखेरि साँच्चै नै बनाउनु पर्ने स्थितिमा रहेछ। यहाँको हाम्रो बहिनी आएर त्यसै पनि प्यार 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 बोलिजान्छ, अनि भेटेपछि झन् एकरै बाटोकै मात्रै कुरा गरेर रहन्थ्यो। तर अवस्था साँच्चै नै खराब भएको रहेछ। यो बाटो महेन्द्र प्रधानज्यू सभासद हुँदाखेरि उहाँको लिडरसिपमा सायद 2016 मा बनिएको होला। म पनि सभासद थिएँ त्यति बेला। त्यति बेला शिलान्यास कार्यक्रममा म पनि आएको थिएँ यहाँनिर। त्यति बेला बनिएको पछि सायद मेन्टेनेन्स भएको थिएन होला। अनि यो बाटो स्टिप पनि छ, जहाँ स्टार्ट हुन्छ स्टार्टिङ पोइन्टमा धेरै स्टिप भएर चाहिँ त्यो सायद चक्का स्किड भएर धेरै छिटो भत्किने गर्छ जस्तो मलाई लाग्यो यो आउँदा। र अब यो ट्राइबल डिपार्टमेन्ट टेक ओभर गरेको छ र यस बाटोलाई फन्ड आवन्टन गर्नु लागि हाम्रो इन्जिनियर भाइ शिवले धेरै यसलाई कसरत गरेको छ। पैसा सजिलो आउँदैन, उहाँले गएर बुझाएर सम्झाएर ट्राइबल बेल्ट हो, बाटोको अवस्था खराब छ भनेर धेरै दुःख गरेर ल्याएको फन्ड हो यो। अनि अब यो बनिनु लागेको छ। अनि बनिनु लाग्दाखेरि तपाईँहरू सबै गाउँवासी यसमा ध्यान दिनुपर्छ। हेर्नुहोस्, सभासदले बनाइदिन्छ, पञ्चायत मेम्बरले बनाइदिन्छ, पञ्चायत प्रधानले बनाइदिन्छ, लिडरहरूले बनाइदिन्छ, इन्जिनियरले गरिदिन्छ, सरदारले गरिदिन्छ भन्नेमा मात्रै नभएर तपाईँहरू आफै जब बाटो बनिँदैछ, बाटो बनिँदै गएपछि गाउँको मान्छेले अवेर हुनुपर्छ। हेर्नुहोस्, बनिँदाखेरि ध्यान दिँदैन, बिग्रिँदाखेरि मोबाइल लिएर कुद्ने बानी छ हाम्रोमा। हेर्नुहोस्, र जब पैसा आएपछि बनिँदै तपाईँहरूले ध्यान दिनुहोस्। हेर्नुहोस्, बनाउँदै ध्यान दिनुहोस् र बनाउँदै ध्यान दियो भने राम्रो बनिएर जान्छ। अनि सरकारको पैसा भनेको तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो, अनि तपाईँहरूकै पैसा हो यो। यो ट्याक्सको पैसाले हाम्रो डेभलपमेन्ट हुन्छ, तपाईँ हामीले तिरेको ट्याक्सले पैसाले। र यो बाटो राम्रो बन्यो भने यो एरिया राम्रो छ, टुरिज्म बस बढ्छ। त्यसै पनि बिस्तारै बिस्तारै होमस्टेहरू बढ्दै रहेछ यहाँनिर। एउटा व्यवसाय हो पहाडको लागि, एउटा इकोनोमिक व्यवसाय हो, जसले धेरै यो होमस्टे टुरिज्म व्यवस्थाले गर्दा हाम्रो भाइ बहिनीहरू इकोनोमिकली स्ट्रङ भएर जाँदैछ। र यसलाई हामीले ध्यान दिनुपर्छ। अनि अहिले धेरै फ्लोरिस टुरिज्म होमस्टेहरू फ्लोरिस भएको कारण पनि 2017 देखिको पहाडमा एउटा शान्तिको माहौल छाइएको छ। आनन्द छ, बस्नु पनि शान्ति छ। हिजो जस्तो दिनरातको झमेला भइरहेको छैन, किन झमेला बाहिरबाट गरेर आएको नि तपाईँ हामीले गरेको नि त। तपाईँहरू यहाँबाट शान्ति गाउँबाट तल सोनादा गयो, दिनरात करायो, फेरि उकालो फर्क्यो। एउटा हामीमा मोनोटोनस जस्तो भइसकेको थियो। कसलाई कराएको, किन कराएको, बाटोमा आफ्नै बाटोमा गयो उफ्रियो, गर्दा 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 हामीले आफ्नो एरिया नै बिगारिसकेको थियौँ। अनि हाम्रो स्लोगन थियो, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ, अनि हामी बङ्गालभित्रै बस्थ्यौँ अनि राम्रो हुन्छ जग्गा लु भन्नुहोस् त। तपाईँ हामी नै उफ्रेर कराउने, अनि अरूलाई दोष दिएर हुँदैन। त्यही हामी क्रिएटिभ हुनुपर्छ अब, अनि पोजिटिभ पनि हुनुपर्छ। हेर्नुहोस्, हामी अरूलाई गाली गर्नुभन्दा अगाडि आफूले सोच्नुपर्छ हामीले ठिक काम गरेको छु गरेको छैन भनेर। गाली गर्नु र दोष दिनु यति साह्रो सजिलो काम हो, यति साह्रो, त्योभन्दा सजिलो काम छैन अरू। यसले गर्दा भएन, त्यसले गर्दा भएन, त्यसले गर्दा भएन भन्नु सजिलो छ नि त, तर आएर गर्नु चाहिँ गाह्रो छ। हेर्नुहोस्, बुझ्नुभयो, आएर गर्नु गाह्रो छ। गाली गर्नु सजिलो छ नि, यसले भएन, यसले भएन, यसले गरेन, म पावरमा पुगेको भए म गर्थेँ। पावरमा पुग्नु कसले रोकेको हुन्छ? कसले रोकेको छ? त्यो त मान्छेले भोट दिनुपर्छ र पुग्छ पावरमा। यो त माथिबाट आकाशबाट फल्दैन पावर त। मान्छेको आस्था भरोसा छ, उहाँले पावरमा पुऱ्याउँछ। जस्तै यो एरियामा इलेक्सन भयो, अनुज थापालाई भोट दियो, अनुज थापा सभासद भयो। डेमोक्रेसीमा सबै उठ्नु पाउँछ नि। फेरि अस्तिको एमपी इलेक्सन तपाईँहरूले भोट दिनु भएन, अब बुझ्नुभयो, त्यो तपाईँहरूको आफ्नो डेमोक्रेसी हो। हामीले त्यो इन्डिपेन्डेन्स देख्छौँ नि, बुझ्नु, त्यो इन्डिपेन्डेन्स हामीले देख्छौँ। हेर्नु, बीजेपी पार्टी मेरो लिडरसिपमा हामीले भोट देख्छौँ। पहिला जस्तो प्रथा छैन नि, तपाईँहरूले भोट दिएन म बाटो बनाउँदिनँ भन्ने होइन मेरो। हेर्नुहोस्, मेरो रेस्पोन्सिबिलिटी जो म यो जिटिए चिफ एक्जिक्युटिभ बसेको छु र मेरो एरियामा मलाई भोट दिए पनि नदिँदाखेरि मैले दिनु गर्नुपर्छ भन्ने मेरो रेस्पोन्सिबिलिटी हो यो। त्यो रेस्पोन्सिबिलिटी म जहिले पनि निभाउँछु। हेर्नुहोस्, रेस्पोन्सिबिलिटी निभाउँदा निभाउँदा निभाउँदै आएको हो म। अनि म कसैलाई ब्लेम गर्दिनँ, म कसैलाई पनि ब्लेम गर्दिनँ। यो भाइले गर्दा यस्तो भयो, त्यो भाइले गर्दा यस्तो भयो, त्यो भाइले गर्दा यस्तो भयो, म कसैलाई ब्लेम गर्दिनँ। यहाँ ब्लेम गर्ने प्रथा छ हाम्रो पहाडमा, हेर्नुहोस्, दोष दिने, यसले गरेन, यसले गरेन, यसले गरेन, यसले गरेन भन्नु छोडेर जसले गर्दैछ आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो लिडर, सबै लिडरहरूले आफ्नो आफ्नो जिम्मेवारी निभायो भने त भइ त हाल्यो। आफ्नो रेस्पोन्सिबिलिटिज, आफ्नो जिम्मेवारी आफ्नो लिडरले निभाउनु, किन अर्कोलाई गाली गर्ने? यहाँ त अब गर्नु सकेन भने अर्कोलाई गाली गरे, आफ्नो आफ्नो दुनो सोझो बनायो। त्यो एउटा प्रथा छ पहाडमा, त्यो कल्चर छ। र त्यो कल्चरले हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, त्यो प्रथाले हामीले कहिले पनि अगाडि सक्दैनौँ। अहिले म टुरिज्ममा हेर्छु, टुरिज्म धेरै राम्रो अगाडि बढिरहेको छ। एटलिस्ट हाम्रोले राम्रो चिजको आरिस गर्छ। हामी साह्रो आरिसे जात हो, हामी अलिक आरिस गर्छौँ, हामी साथै आरिसे हो। तर राम्रो चिजको लागि चाहिँ आरिस गर्दा फाइदा हुँदो रहेछ। एउटाले होमस्टे खोल्यो, चलेको त अर्कोले खोलिहाल्दैछ, अर्कोले पनि खोलिहाल्दैछ, अर्कोले पनि खोलि चल्दैछ फेरि सबको। त्यो प्रोस्पेक्टिभ हो, त्यो पोजिटिभ हो। हेर्नुहोस्, राम्रो कामको लागि चाहिँ हामी आरिस गरौँ, नराम्रोको लागि चाहिँ नगरौँ। हेर्नुहोस्, उसले गर्दैछ अब म पनि गर्छु, त्यो राम्रो कुरो हो। उसले गर्दैछ यसलाई म भत्काउँछु भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, हाम्रोमा अलिकति मेन्टालिटी चाहिँ रिस गर्ने पनि छ, बुझ्नु भएन? तर आरिस गरेर सिकौँ न, आरिस गरेर राम्रो होस्, सबैको उन्नति होस्, राम्रो कुरो आरिस गरौँ। राम्रो कुरोको लागि चाहिँ हामी आरिस गरौँ अनि राम्रो कुरो अर्कोले गर्दै गरेको राम्रो छ भने सिकेर अझै हामीले पनि गरौँ। हेर्नुहोस्, म त्यो ट्रेन्ड पहिला एकपल्ट सिडीको दोकानको बेसी जमाना थियो, त्यो बत्ती बल्ने सिडी पाउँथ्यो, सबै घरमा त्यो बत्ती बल्ने सिडी हुन्थ्यो। अनि सिडी दोकान गाउँ गाउँ गल्ली गल्ली थियो, हेर्नु, सबकोले सिडी बेच्थ्यो। अनि धेरैले त्यो सिडीबाट जीविका पनि चलायो। त्यति बेला त्यो सिडी पनि मैले हेरेँ, एउटाले खोल्यो, अर्कोले खोल्यो, अर्को पुराले खोलिएको थियो। तर अहिले टुरिज्ममा पनि हाम्रो मान्छे यति पनि हाबी भएको छ र सबैले खोल्दैछ खोल्दैछ अनि चल्दैछ पनि हेर्नुहोस्। अनि हाम्रो इकोनोमिक स्ट्रेन्थ बढेर पनि जाँदैछ। र मैले भनेको चाहिँ पोजिटिभ चिजको लागि चाहिँ हामी अरूको आरिस गर्दा हुन्छ, तर नेगेटिभ चिजको लागि चाहिँ हामीले त्यसलाई आरिस नगर्नु। त्यो वेस्टेज अफ टाइम हो। हेर्नुहोस्, टाइम वेस्ट हो त्यो। अब मलाई तपाईँहरूलाई थाहा छ, तपाईँहरूले मलाई राम्रोसँगले चिन्नु पनि हुन्छ। सायद मैले जतिको गाली खाने लिडर पहाडमा थिएन पनि अनि जन्मिँदैन मलाई। हेर्नुहोस्, जति मैले गाली खाएको छु नि त्यतिको लिडर थिएन पनि होला, जन्मिँदैन पनि होला। गाली किन मैले खाएँ भने शान्ति बस्नुपर्छ, झगडा गर्नु हुँदैन, झमेला गर्नु हुँदैन, बन्द गर्नु हुँदैन भन्दाखेरि चाहिँ गाली खाएको नि त मैले। यो उत्पटाङ काम गर्नु हुँदैन भन्दाखेरि मान्छे मोनोटोनस थियो, एउटा आवेशमा आएको थियो, उहाँहरूले मलाई गाली गर्यो। तर मैले कहिले पनि हाम्रो आफ्नो मान्छेलाई कहिले पनि मैले फर्काएन, दुई शब्द कहिले पनि भनिनँ मैले। हेर्नु, मैले पर्खिरहेँ, सम्झाउँदै पर्खिँदै, सम्झाउँदै पर्खिँदै, सम्झाउँदै पर्खिँदै गर्दाखेरि बिस्तारो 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 मान्छेलाई समय लाग्छ, बुझ्यो नि त। अहिले बुझ्दाखेरि के भयो भने हिजोको दिनमा जिटिए इलेक्सनमा 4जना सभासद यहाँ कन्टेस्ट भएको थियो। अहिले चारै सभासद हामीसँग छ, 4जनै हाम्रो बीजेपी पार्टीको झन्डा मुनि 4जनै छ। त्यही पर्खिनुपर्छ अनि राम्रो काम गर्नुपर्छ। हेर्नुहोस्, अत्तालिनु हुँदैन, हामी अत्तालिनु पटक्कै हुँदैन। पेसेन्सले, धैर्यले पर्खिनुपर्छ अनि राम्रो काम चाहिँ गर्दै जानुपर्छ, नराम्रो नभन्नुपर्छ काम। हेर्नुहोस्, अरूलाई नराम्रो भन्दाखेरि तपाईँहरूको एनर्जी वेस्ट हुन्छ। अहिले लिडरहरू हेर्नु, कराएको कराउँछ, कसलाई गर्छ, मलाई गाली गर्छ, उसलाई गर्छ, मलाई गाली गर्छ, उनीहरूको टाइम वेस्ट हुँदैछ। म माथि अनित थापामाथि उनीहरूको टाइम वेस्ट, एनर्जी वेस्ट हुँदैछ। त्यो बेलामा चाहिँ उनीहरूले तपाईँहरूलाई सम्झाएको बरु तपाईँहरू उनीहरूको जान्थ्यो होला। म चाहिँ टाइम वेस्ट गर्दिनँ, हेर्नुहोस्, म बरु गाली खान्छु, नराम्रो भन्दिनँ। त्यो टाइम चाहिँ म तपाईँहरूलाई सम्झाउनुपट्टि लाग्छु। हेर्नुहोस्, उसलाई कराउने, उसलाई गाली गर्ने, उसको नराम्रो कुरा खोज्ने, त्यतापट्टि म लाग्दिनँ। हेर्नु, त्यो टाइम चाहिँ म मेरो मान्छेलाई समय दिन्छु। किन म त अब बिहान 6 बजीदेखि आँखा खोलेको दिन मान्छे भेट्नु त भ्याउँदिनँ म। बेलुकासम्म यत्तिकै मान्छे भेटिरहेको हुन्छु म। म भेट्दाखेरि तपाईँ कहाँबाट आएको, कुन चाहिँ पार्टीको सोध्दिनँ हेर्नुहोस्, सबैलाई एकै प्रकारले म ट्रिट गर्छु। र मैले भनेको तपाईँहरूलाई बीजेपी पार्टी अटो मोडमा पसिसकेको छ, अब आफै चल्छ। अनित थापा छैन भने पार्टी चलिरहन्छ, अनुज थापा छैन भने पार्टी चलिरहन्छ। बीजेपी पार्टीको चाहिँ तोदे ताङतादेखिको लाभाको सन्दकपुरको फेदसम्म पञ्चायत इलेक्टेड मेम्बर छ। हेर्नुहोस्, इलेक्टेड जितेर हाम्रो इलेक्टेड मेम्बरहरू छ। यो अटो मोडमा पसिसकेको छ पार्टी। हेर्नुहोस्, तर अटो मोडमा पसेपछि हाम्रो लिडरहरूले पनि राम्रो काम चाहिँ गर्दै गर्नुपर्छ। हेर्नुहोस्, इलेक्सन जिताएपछि मान्छेले के एक्सपेक्टेसन राख्छ, हामी सबै कुरो गर्नु सक्दैनौँ नि, सबै कुरो गर्नु सक्दैनौँ, समय लाग्छ जे कुरा गरौँ, तर सम्झाउनुपर्छ, बुझाउनुपर्छ, पर्खिन्छ मान्छेले। तर हाम्रोमा पनि अलिकति लिडरहरूलाई चाहिँ के प्रब्लम छ भने त्यो अहिले नै गरिदिइहाल्छ भनेर धाप मार्छ नि त, भइहाल्छ तपाईँहरूको भइहाल्छ, गरिहाल्छ।
सकिहाल्छु, अहिले म हेर्छु नि, अब गाउँमा गएर ल म गरिदिन्छु भने लिडरले गरिदिन्छु भने आश लाग्छ नि त। र जुन कुरो सक्छ त्यो हाम्रो गरिदिन्छु र यति टाइम लाग्छ भन्नुपर्छ। जुन कुरो सक्दैन उसलाई बुझाउनु पर्छ, यो अहिले हुँदैन र समय लाग्छ यसको लागि भनेर बुझायो भने बुझ्छ नि त। तर हाम्रोमा चाहिँ अत्तालिएर जे पनि धापमा गएर ल भइहाल्छ भइहाल्छ ल ल भन्दाखेरि चाहिँ मान्छेहरूको एउटा आश हुन्छ र त्यो आश मिटअप नहुँदा चाहिँ हामीसँग रिसाउँदै रिसाउँदै जान्छ मान्छेहरू। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई यो बाटोको लागि धेरै धेरै शुभकामना छ। अझै राम्रो होस् यो गाउँ, हेर्दाखेरि एकदमै राम्रो छ। टुरिज्म व्यवस्था अगाडि बढेर जान्छ। सोनादा भ्यालीमा भने यस्तो राम्रो गाउँ सायदै छैन होला। फरेस्ट्री छ, सबै कुरो छ यहाँनिर हेर्नुहोस्। र तपाईँहरू अझै राम्रो भएर जाओस्, यो गाउँ अझै धेरै उन्नति होस्, अझै धेरै काम गर्नु छ हामीले सोनादा भ्यालीमा। धेरै छ, पार्किङको व्यवस्था ठिक छैन सोनादामा, पार्किङको काम गर्नुपर्छ। पानीको लागि अब मोटामोटी हामी धेरै अगाडि बढिसकेको छौँ। ठुलो रिजर्भरहरू पनि सोनादाको लागि व्यवस्थित बनिँदैछ। पानीको सेक्टरमा हामीले धेरै अगाडि बढिसक्यौँ। मेन सोनादामा पार्किङको कुरा छ, पार्किङ छ भने टुरिज्म व्यवस्था अझै बढेर जान्छ। मेन चाहिँ सोनादाको ठुलो त्यो छ, त्यो पनि हामीले बिस्तारै बिस्तारै बनाउँछौँ। अनि सोनादाको हस्पिटल पनि हामीले अपडेट गर्नु छ, त्यो हामीले कोसिस गरिसकेको छौँ। यस्तो ठुलै धेरै कामहरू गर्नु छ धेरै। तपाईँहरू राम्रोसँगले मिलेर बसिदिनुहोस्, तपाईँहरूले पोजिटिभ प्रोस्पेक्टिभ अगाडि लिएर जानुहोस्। हामी पहाडलाई विकास लिएर अगाडि जानुपर्छ। हेर्नुहोस्, हो हाम्रो एउटा उहिलेदेखिको दीर्घकालीन मुद्दा छ, त्यो सबैलाई थाहा छ हाम्रो। हेर्नुहोस्, तर त्यो झगडा गरेर होइन, टेक्निकली हामीले अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, आफ्नै ठाउँलाई मासेर, आफ्नै ठाउँलाई बन्द गरेर, आफ्नै ठाउँलाई झमेला गरेर त्यो चिज हामीले हासिल गर्नु सक्दैन। हेर्नुहोस्, पहिला आफ्नो साउन्ड हुनुपर्छ। पहिला हामीले हाम्रोमा क्षमता कति छ एउटा एडमिनिस्ट्रेसन चलाउने, हामी साउन्ड हुनुपर्छ, हाम्रो क्षमतावान हुनुपर्छ। त्यहाँबाट बिस्तारो बिस्तारो सबै कुरो हामीले भनेको जस्तो कुराहरू हामी पुग्दै जान्छौँ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा यो नयाँ बस्ती अझै राम्रो भएर जाओस्। र म सोनादा समष्टिमा उहाँहरूसँग सल्लाह गरेर उहाँको लिडरसिपमा गरेर एक दिन म एक दुई दिन बस्ने गरी म आउँछु। एकपल्ट राम्रोसँगले मलाई यो भ्याली, तल्लो भ्याली घुमेर उहाँहरूलाई मान्छेहरूलाई समय पनि दिनुपर्छ। र तपाईँहरूलाई फेरि पनि आउने दिनको लागि धेरै धेरै शुभकामना। धन्यवाद।